एकल जातीय हत्यारा अपराधीको जन्मदिन राष्ट्रिय एकता दिवस हुन सक्दैन। यस्तो ज्यानमारालाई कोजेले शालिग सिंहदरबारको अगाडिबाट हटाउनुपर्छ, राष्ट्रिय भूमिबाट हटाउनुपर्छ र यसका सम्पूर्ण सम्पत्ति शाहवंश राजाको सम्पूर्ण सम्पत्ति राष्ट्रकरण गरेर
पृथ्वीनारायण शाहलाई युद्ध अपराधी घोषणा गर।
त्यो निर्माण निवासमा भएको ज्ञानलाई पनि म भन्छु, जनताले दिएको त्यो तिम्रो पनि जग्गा तँलाई साँगुरो भयो भने सडकमा आइज, घाँटीमा समातेर तँलाई नेवारको चाहिँ प्रदेशको जेल अथवा तामसालिङको जेलको कैदी बनाउन म तयार छु। कमल थापा ज्ञानेले उसको घरमा मैनबत्ती बालोस् गराइ जलाएर चाहिँ पृथ्वीनारायणको जन्म जयन्ती मनाओस्, त्यसमा हाम्रो कुनै सरोकार छैन। तर राष्ट्रिय एकताको प्रतीकको रूपमा जन्मदिन जबसम्म मान्छ तबसम्म पृथ्वीनारायण शाहको स्मरणमा हामी थु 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 गरेर हामी थुक्छौँ।
पृथ्वीनारायण शाहलाई युद्ध अपराधी घोषणा गर। पृथ्वीनारायण शाहलाई युद्ध अपराधी घोषणा गर।
पृथ्वीनारायण शाहको दिव्य उपदेश र केपी ओलीले रेल ल्याउँछु, घर घरमा ग्यासको चुलो बालिदिन्छु भने एउटै हो। त्यो भन्न त सुन्दा मिठो छ, तर त्यो व्यवहारमा प्रयोग पनि भएको छ। पृथ्वीनारायण शाहलाई दिव्य उपदेश जेसुकै भन्नुहोस्, तर पृथ्वीनारायण शाह त्यो यौन पिपासु हो जसले चार चारजना श्रीमती राखेको छ। अनि यस्तो चार चारजना श्रीमती राख्ने त्यो दिव्य उपदेश जे दिँदा पनि अर्थ हुन्छ त? हुँदैन।
झी नेवाःतय् हक हित अधिकार यो दमन यानातःम्ह थ्व पृथ्वीनारायण शाहयात थौं झी नेकपा माओवादी पाखें जिल्ला सदस्य त्याग यानाः मंगोल नेसनलय् दुहां वयादीगु का। हत्यारा पृथ्वीनारायण शाहयात थुगु अधिकार झी नं यानाच्वना का। जय मंगोल।
नेपालको इतिहासकालमा यो पुस 27 गते यो देशका तमाम मूलवासी मंगोलहरूको भाषा, धर्म, संस्कृति र आफ्नो चाहिँ राज्यहरू खोसिएको दिन, यो कालो दिन हामीले मनाइरहेका छौँ। र यति मात्र होइन, यो सरकारले, यो इतिहासविदहरूले यो इतिहास बदल्नुपर्छ। यदि साँच्चै नै नेपाल एकीकरणको नाउँमा, नेपालको एकीकरणको नाउँ पिता पृथ्वीनारायण शाहलाई मानिनुभन्दा पहिला हाम्रो चाहिँ किराँत शासनको चाहिँ मल्ल शासनको चाहिँ राजाहरूलाई मान्नुपर्छ। किन भन्दाखेरि इतिहासकालमा पृथ्वीनारायण शाह भनेको धेरै पछि आएका हुन्। योभन्दा पहिला हाम्रो पुर्खाले यो देश राज्य गरेका हुन्। त्यसै कारणले गर्दाखेरि यो झुटो इतिहास बदल्नुपर्छ माग राख्दै हामी आज यो पुस 27 को कालो दिनलाई मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन मात्र नभएर आज विशाल पहिचान चाहनेहरू, शान्ति र समृद्धि अनि स्वतन्त्र चाहनेहरू सबैले चाहिँ आज पृथ्वीनारायण शाहको यो जन्मदिनलाई आज हामी कालो दिन मनाइरहेका छौँ। र अर्को कुरो म के अवगत गराउन चाहन्छु भने मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले आज काठमाडौँ मात्रै होइन, नेपालैभरि यो कार्यक्रम राखेको म यहाँलाई जानकारी गराउँदै आज म यो पृथ्वीनारायण शाहको जन्मदिनलाई चाहिँ आज म कालो दिन मनाउन गएको छु।
धन्यवाद आङकाजि दाइलाई। अनि यहाँको अमूल्य मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय जनसमुदायहरू, पुस 27 गते एउटा निरङ्कुश राजा जसलाई यहाँका न्यायप्रेमी कीर्तिपुरवासी जनताले घेरा हालेर निधार र गिच्रोमा खुँडो राखेर मार्ने बेलामा कसैले भनिदियो यो त पृथ्वीनारायण शाह हो, राजा मारे पाप लाग्छ, यसलाई जीवन दान दिनु भनेर उसलाई जीवन दान दिएर यहाँबाट पठाइयो। गद्दार त्यही शाहले, पृथ्वीनारायण शाहले एउटा जनताले राजा मार्नुहुन्न भन्ने मान्यता राख्छ भने त्यसले पनि त राजा हो, जनता मार्नुहुन्न भन्ने मान्यता राख्नु पर्दैन। त्यसले कीर्तिपुरको जनताको प्रतिशोध लिन चाडपर्व मनाइराखेका खेतमा काम गरेका बालकहरूको, आइमाईहरूको नाक र कान काटेको छ। यस्तो जनहत्यारा कसरी हामी यत्रो धेरै विभिन्न जाति भएको मुलुकको राष्ट्रिय एकताको आधार हुन सक्छ? पृथ्वीनारायण शाहको बारेमा जति कुरा तपाईँले पाठ्य पुस्तकमा पढेको छ, जति कुरा तपाईँले इतिहासमा लेखेको छ, ती कुनै पनि इतिहास सत्य छैन, ती कुनै पनि पाठ्य पुस्तक सत्य छैन। त्यसको पुनर्लेखन हुनुपर्छ भन्ने हाम्रो माग हो। तपाईँलाई लाग्दछ पृथ्वीनारायण शाह नभएको भए यो देश अङ्ग्रेजले लिने थियो?
हामीलाई खुसी लाग्थ्यो अंग्रेजले लिएको भए, कमसेकम भारत त अंग्रेजले लियो, एका दुई वर्ष उपनिवेश लाग्यो, अहिले अंग्रेज चाहिँ आफ्नै देशमा फर्क्यो। पृथ्वीनारायण शाह त भारतबाट आएर उपनिवेश लादेर त्यसको वंशले अहिलेसम्म शासन गरेको छ। हामीलाई दुःख लाग्छ किन यसलाई अंग्रेजले एक वर्ष भए पनि लिएन, कमसेकम शासक त आफ्नै देशमा जान्थ्यो नि त। त्यसकारण मेरो मान्यता के हो भन्दाखेरि कुनै शक्तिले, कुनै व्यक्तिले भूगोलको एकीकरण गर्यो भन्दैमा त्यसलाई एकीकरण मान्न सक्दैन। साँचो अर्थमा पृथ्वीनारायण शाहले गरेको एकीकरण होइन, अतिक्रमण हो। एकीकरणको सैद्धान्तिक आधार भनेको के हो भन्दाखेरि तपाईँ र मेरो मन मिल्यो भने एकीकरण हुन्छ। एकीकरण भनेको सहमतिको आधारमा हुन्छ, एकीकरण भनेको समानताको आधारमा हुन्छ। एकीकरण कहीँ जबरजस्ती हुन्छ? त्यसकारण पृथ्वीनारायण शाहले जबरजस्ती गोर्खाको माटोसँग हाम्रा पुर्खाले आर्जेका, तमुवानले आर्जेका, लिम्बुवानले आर्जेका, किराँतले आर्जेका, नेवारले आर्जेका, शेर्पालुङले आर्जेका, थारूले आर्जेका, मधेसी हाम्रा पुर्खाले आर्जेको माटोसँग गोर्खा राज्यको माटो मिलाउने काम गर्यो। तर त्यो माटोसँग मिलाएर मात्र राष्ट्रिय एकीकरण गर्नु मिल्दैन। त्यो माटोमा बस्ने जनता मात्र होइन, त्यो जनताले बोल्ने भाषा, जनताले बोल्ने धर्म, जनताले बोल्ने संस्कृतिको पनि एकीकरण हुनु पर्थ्यो। त्यस्तो भएको छ। आज पृथ्वीनारायण शाहले माटोसँग जनता, जनताले बोल्ने भाषा, धर्म, संस्कृतिको एकीकरण भइदिएको भए त्यो सिंहदरबारमा एकल जातीय नस्लीय चिन्तन केपी ओली र दाहाल मात्र होइनन्, त्यहाँ चाहिँ लिम्बू र राई र नेवार पनि हुन्थ्यो होला। त्यसकारण यो समाज धर्मनिरपेक्ष उन्मुख छ, समाज गणतन्त्र उन्मुख छ, समाज सङ्घीय चाहिँ एउटा शासन प्रणालीमा उन्मुख छ। यस्तो मुलुकमा एउटा सामन्ती निरङ्कुश हत्यारा राजाको जन्मदिन मनाउनु भनेको 17,000 शहीद जसले परिवर्तनको लागि बलिदान दियो त्यसको अपमान हो। त्यसकारण यो बन्द हुनुपर्छ भन्ने हाम्रो माग। आज दुःख लाग्छ, कालापानी, लिपुलेख, लिम्पियाधुरा सुरक्षा गर्न नसक्ने सेना प्रहरीहरू, निर्मलाको बलात्कारीलाई दण्ड दिन नसक्ने प्रहरी प्रशासनहरू पृथ्वीनारायण शाहको निर्जीव अवशेषलाई यत्रो पहरा दिएछ। लाज लाग्दैन तपाईँहरूलाई? तपाईँ गणतन्त्रका सेना हो, तपाईँ राजाको पालाको प्रहरी होइन, तपाईँ अहिले गणतन्त्र धर्मनिरपेक्ष नेपालको प्रहरी र सेना हो। तपाईँलाई जनताको रक्षा गर्ने हो, जनताको अधिकारको लागि लड्ने हो। तपाईँहरूमा अहिलेसम्म पनि यो चेतना खुलेको देख्दा आजै गोर्खाबाट नेपाली सेना फुलपाती बढाइ ल्याए जस्तै गरेर आज एकताको सन्देश ल्याउँछ। हामीले भनेका छौँ यो सत्य हो, यो परिवर्तन हुनुपर्छ। तपाईँ भन्नुहोला यत्रो ससाना दिने राज्यहरूलाई भूगोलको एकीकरण गर्यो, नेपाललाई ठुलो बनायो, त्यसकारण यसलाई एकताको प्रतीक मान्नुपर्छ भन्ने तर्क गर्छ। म प्रश्न गर्न चाहन्छु, भारत पनि हाम्रो नेपाल जस्तै ससाना देशहरू थिए, तर यत्रो विशाल भारत कसले बनायो? कसले बनायो? ब्रिटिस साम्राज्यवादी राजाले बनायो। ब्रिटिस साम्राज्यवादी राजा अहिले एकताको प्रतीक रूपमा चाहिँ भारतमा मान्छ? मान्दैन। अफ्रिका जिम्बाब्वेको चाहिँ भौगोलिक स्वरूप कसले दिएको हो? ती ब्रिटिस राजाहरूले दिएको हो। त्यहाँ मान्छ? मान्दैन। क्रिस्टोफर कोलम्बस जसले अमेरिका पत्ता लगायो, त्यस्तो मानिसको शालिग अहिले दक्षिण अमेरिकाका त्यहाँका आदिवासी जनजातिहरूले यो मेरो भूमि हो, तैँले अमेरिका पछि थाहा पाए होला, तैँले अमेरिका भन्ने थाहा पाउनु भन्दा यो भूमिमा त हाम्रा पुर्खाहरू हजारौं अरबौं वर्षदेखि बसेको, त्यसकारणले तेरो शालिग होइन, तेरो शालिगको ठाउँमा मेरो पुर्खाको शालिग बस्नुपर्छ भने कोलम्बसको शालिग हटाएर चाहिँ पुर्खाको शालिग राखे। त्यसकारण हामी भन्छौँ त्यो सिंहदरबार तर्फ अगाडिको पृथ्वीनारायण शाहको शालिग जनयुद्धकालमा त्यसको औँला भाँचिसकेको थियो, हामीले चिपेस खोजेर लडेका थियौँ, हामीले तरवार खोजेर भाँचेको थियौँ। आज कमल थापा जस्तो प्रतिक्रमणकारी शक्तिको आडमा त्यो शालिग त्यहाँ ठहराउने भएको छ। म चेतावनी दिन चाहन्छु, त्यो रोकिएन भने कुनै दिन यी मङ्गोलियन युवाहरूले त्यसलाई चाहिँ गुरिला शैलीमा ध्वस्त बनाउनेछ।
शासकहरूले बुझुन्। त्यसकारण हामी भन्न चाहन्छौँ, मैले यहाँ पटक पटक गरेको भन्ने गरेका छौँ कि कमसेकम एउटा देशको इतिहास, एउटा देशको विकासको कारक एउटा राजा हुन सक्दैन। किनभने देशको इतिहासमा र देशको विकासको कारक भनेको त्यहाँको जनता हो। उसको पसिनाले, उसको श्रमले त्यो देशको इतिहास बनेको हुन्छ, त्यो देशको विकास भएको हुन्छ। अर्काले खनेको इनार देखेर, अर्काले बनाएको बाटो देखेर, अर्काले बनाएको मन्दिर देखेर अनि कब्जा गरेपछि मैले बनाएको देश, मैले आर्जेको देश भन्न पाइन्छ? तेरो जुजु बाजेले गोर्खा जस्तो नाङ्गे झारले देश बनाएको छ, हाम्रा जुजु बाजेले आर्जेको यो देश हो। त्यसकारण म लामो बोल्न चाहन्न, अन्य ठाउँमा पनि प्रोग्राम भएकोले म त्यहाँ पनि जान चाहन्छु। तपाईँहरू सबलाई सानो पाठ्य पुस्तकमा सिकाएको होला पृथ्वीनारायण शाहले, तपाईँ पनि सुन्नुहोस्, तपाईँलाई पनि त्यही चाहिँ पाठ पढाएको छ। तपाईँहरूलाई के सिकाएको छ भने अङ्ग्रेजी सेनासँग परास्त नगरेको भए यो देशै बन्दैन थियो। मलाई आज तपाईँ पत्रकारहरू पनि हुनुहुन्छ, एउटा प्रमाण जुटाइदिनुहोस्, एउटा फोटो। पृथ्वीनारायण शाहको गोर्खा सेनाले कुन ठाउँमा अङ्ग्रेजीसँग लडाइँ गरेर कुन चाहिँ अङ्ग्रेजी कर्नलको टाउको काट्यो मलाई भन्नुहोस्, म सजा भोग्न तयार छु। तर पृथ्वीनारायण शाहले काठमाडौँको नेवारको नाक काटेको, मल्ल राजाहरूलाई चाहिँ नि सन्धिमा हस्ताक्षर गरेपछि कुमण्डलको खोलामा गएर मारेका, लिम्बू काङ्सुरे राजाहरूलाई चाहिँ नि सन्त पुजारीको चाहिँ माध्यमबाट मारेका, भएन चाहिँ नि तामाङहरूको चाहिँ नुवाकोट आक्रमण गरेका, मगरका लगायत सुखदेव गुरुङलाई चाहिँ मारेका कहानीहरू अहिले पनि त्यो सैनिक एक नस्लवादी सेनाको चाहिँ सङ्ग्रहालय स्वयम्भूमा गएर हेर्नुहोस्, त्यो भित्तामा गौरवको रूपमा झुन्डाएको छ। पृथ्वीनारायण शाहले अङ्ग्रेजले मार्यो भन्ने ठाउँमा दुईजना अङ्ग्रेज मारेको चाहिँ त्यसको नाम दिनु पर्यो। सिन्धुली गढीको ठुलो व्याख्या हुन्छ, सिन्धुली गढीको कथा मलाई भन्छु। यो काठमाडौँ उपत्यका त्यो बेलामा एउटा व्यापारिक केन्द्र थियो। भोटसँग उन र नुनको व्यापार गर्ने एउटा आधिकारिक थलो थियो र यो व्यापारको एकाधिकार भनेको यहाँका आदिवासी नेवारहरूको थियो। र त्यो भोट व्यापारमाथि आफ्नो आधिपत्य जमाउनको लागि इटालियन व्यापारी पनि आएको थियो। अनि पृथ्वीनारायण शाहले त्यसलाई के भन्यो भन्दाखेरि, तँलाई यहाँको व्यापार चाहेको छ होइन? हो, चाहेको छ। ल त्यसो भए इन्डियाबाट मलाई हतियार ल्याउनु पर्यो, म त्यो हतियार प्रयोग गरेर यहाँका नेवारहरूलाई परास्त गर्छु, मल्ल राजाहरूलाई ध्वस्त बनाउँछु, त्यसपछि यहाँको व्यापारिक एकाधिकारमा तिम्रो पनि हक लाग्ने छ भनेर चाहिँ इटालियन व्यापारीहरूबाट हतियार झिकाएर बनारसका राजाहरूको छेउमा गएर खुट्टा ढोके, सरकार महाराज आप ये भारत में हिंदुस्तान बनाना चाहते थे, लेकिन यहाँ मुगल राजा ने वो संभव होने नहीं दिया। अब आपने जो सपना रखा था हिंदुस्तान निर्माण करने के, उस हिंदुस्तान हम नेपाल में बनाएगा, हमें थोड़ा पैसा चाहिए भने सबैसँग पैसा हुन्छ। त्यो पैसाले हतियार किन्यो। हाम्रै आदिवासी गुरुङका जुन सेना मगर सेनालाई प्रयोग गरेर नुवाकोट कब्जा गरे। नुवाकोट कब्जा गरेर उन्माद भएका पृथ्वीनारायण शाहले यहाँका मल्ल राजाहरूले बनाएका यी चाहिँ सभ्य चाहिँ कुराहरू, यहाँका कला संस्कृति, यहाँका विकासलाई देखेपछि उसको मुखमा रियाल काट्यो। मित छोरा बनेर षड्यन्त्रलाई युद्धमा जित्यो। ल युद्धमा हामीलाई थाहा छ, म पनि सैनिक चाहिँ क्याम्पमा शिक्षक काम गरेर आएको मान्छे हुँ। युद्धमा आफ्नो अगाडि भएको दुश्मनलाई आफूले मार्ने हो, सक्यो भने त्यसले मलाई मार्ने हो, त्यो स्वीकार योग्य हुन्छ। तर युद्ध समाप्त भइसकेपछि युद्धमा हारेको प्रतिशोध साचेर सुतिराखेका मान्छेको नाक कान पाइन्छ। इन्द्र जात्रामा सिंह नेवार इन्द्र जात्रा मनाइराखेको बेलामा आक्रमण गर्ने मानव अधिकारले दिन्छ। त्यसकारण यो सबै युद्धको नियम विपरीतको आक्रमण भएको हुनाले पृथ्वीनारायण शाह युद्ध अपराधी हो। यसलाई त्यो सिंहदरबारको अगाडि उभिने त्यसको अधिकार छैन। यदि त्यहाँ हामीले दिएको सानो एक टुक्रा जमिन नाप्यो भने सायद 3 फुट पनि छैन होला, त्यो जमिनमा बसेर धेरै बक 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 गर्छन्, कमल थापा भएर बोल्ने, गरिजना ज्ञाने भएर बोल्ने। अनि त्यसकारण कमल थापा ज्ञाने 17,000 मानिसको बलिदानीले प्राप्त यो परिवर्तन, 62-63 जनआन्दोलनले प्राप्त यो परिवर्तन, आदिवासी जनजातिको आन्दोलनले प्राप्त यो परिवर्तन, 10% जनयुद्धले प्राप्त यो परिवर्तनलाई त्यहाँ ती अरौटे भरौटे पेट्रोल भरिदिएका झन्डा किनिदिएका, मासु भात खान दिएका, सुत्नलाई होटलमा 10-10 हजार दिएका त्यस्ता युवाहरूलाई प्रयोग गरेर राज संस्था बिउताउँछु भनेको यो ढुङ्गाबाट पानी निकाल्छु भने जस्तै हो। त्यसकारण यो राजा अब नेपालको परिप्रेक्ष्यमा दन्ते कथा भयो। त्यसकारण हामीलाई थाहा छ, जबसम्म त्यो सिंहदरबारमा पृथ्वीनारायण शाह जस्तो एउटा चाहिँ निर्जीव शालिग बसिरहन्छ, जबसम्म त्यो चाहिँ निर्मल निवासमा ज्ञानेन्द्र जस्तो गाँजा व्यापारी रहिरहन्छ, यहाँ यस्तो कुराहरू चाहिँ उठिरहन्छ। आज के भन्छ, राजा आऊ देश बचाऊ। एउटा मुला एउटा छोरा पारस त बचाउन नसक्ने ज्ञानेले 3 करोड नेपाली जनता बचाउन सक्छ? त्यसकारण यस्तो हावादारी कुरा गरेर म यस्तो खालको कुराको म समर्थन त होइन, घोर विरोध गर्छु। प्रहरी दाईहरू, सशस्त्र प्रहरीहरू, नेपाली सेनाहरूलाई भन्छु, यो देश धर्मनिरपेक्ष भयो। तपाईँ जस्तै बेलायती सेनामा काम गर्ने नेपालीहरूले धर्मनिरपेक्ष भएपछि आफ्नो पुजारी चलाउँथ्यो भने अहिले बेलायती सेनामा बुद्धिस्ट पुजारीहरू जान पाउँछ। तपाईँको ब्यारेक्सहरूमा जनजाति प्रहरी सेना, तपाईँको ब्यारेक्सहरूमा मन्दिर छन् र त्यो मन्दिरका पुजारी पण्डित छ र त्यहाँ हिन्दूको मात्र देवी देवताका मूर्ति राखेको छन् भने तपाईँको नैसर्गिक अधिकार तपाईँले विरोध गर्न पाउँछ। धर्मनिरपेक्ष देशमा आफूले आफ्नो आस्था अनुसार कुन धर्म मान्ने नमान्ने उसको अधिकार हुन्छ। त्यही कारण जबरजस्ती तपाईँलाई पण्डितका टीका लाउन दिन्छ, जबरजस्ती तपाईँलाई दसैँमा मार्न दिन्छ भने मानव अधिकार आयोगमा निवेदन दिनुहोस्, तपाईँको निवेदन उप सुनाइ हुन्छ। यस्तो खालको धर्मनिरपेक्ष देशमा अहिले पनि हिन्दूकरण हुने सेना प्रहरीहरूलाई हामीले चाहिँ नि त्यसलाई परिवर्तन गर्नुपर्छ। अब यही कुरा तपाईँहरूको बिचमा राखे। आज एउटा परिवर्तनको संवाहक होइन, एउटा चाहिँ नि यो देशमा उत्पीडित जाति समुदायको पनि शासन सत्तामा पुग्नुपर्छ भन्ने एउटा अभियान बोकेका हाम्रा आदरणीय, मैले असाध्यै मान्ने गोपाल गुरुङ दाईले स्थापना गरेको यो एमएनओबाट आज यो वार्षिक रूपमा प्रथम पटक किर्तिपुर, जहाँ नेवारीहरूमाथिको एउटा आक्रमण भएको थियो, त्यस्तो आक्रमण जुन ठाउँमा यहाँको जनता, करुणामय जनता, न्यायप्रेमी जनताले राजा मार्नुहुन्न, पृथ्वीनारायण शाहले एउटा म राजा भएर जनता मार्नुहुन्न भन्ने चेत पनि नखुलेका ती नरपिशाच पशुले आज जुन प्रकारको दमन गरेको ठाउँमा तपाईँ आउनु भएको छ, यहाँको जनताको चेतना खुलाउनु भएको छ। आशा छ अर्को साल यहीँको किर्तिपुरवासीहरूले यसका 4 गुणा मान्छे उतारेर आफूमाथि भएको उत्पीडनका इतिहासलाई उक्काउनेछ, कोट्याउनेछ। त्यसकारण पृथ्वीनारायण शाहका बारेमा नेपाली विद्यार्थीले पढ्ने पाठ्य पुस्तकमा लेखेका कुराहरू, नेपालका इतिहासका पन्नामा लेखेका कुराहरू ती 100% झुटा छन्। त्यो इतिहास पुनर्लेखन हुनुपर्छ, पुनर्व्याख्या हुनुपर्छ। पृथ्वीनारायणसँग लड्ने ती विद्रोहीहरूको आवाज त्यो इतिहासमा समेट्नुपर्छ। यहाँका कीर्ति राज्य लक्ष्मीले मारेका कालु पाण्डेको टाउका गिडेर 50,000 सेनाको कत्लेआम गरेको इतिहास त्यहाँ अट्नुपर्छ। अनि मात्र त्यो पृथ्वीनारायण शाहको इतिहास मान्न हामी तयार छौँ। होइन भने पृथ्वीनारायण शाहले 27 गतेको दिन जहिले पनि हामी के गर्छौँ, सबैजनाले थु, थु गरेर थुक्छौँ। यही कुरा तपाईँको बिचमा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। सङ्घीय अभिवादन। जय मातृभूमि।